देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। नेपाली शेयर बजारमा धमाधम आइपिओ खुलिरहेको छ। भर्खरै सिंगटी एनर्जी हाइड्रो पावर लिमिटेडको आइपिओ खुलेको थियो। त्यसको लगत्तै अब अर्को हाइड्रो पावर कम्पनी रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ खुल्न गइरहेको छ र आज म यो भिडियोमा रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ को बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। यो आइपिओमा कति किता आवेदन दिने, यो हाइड्रो पावर कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ लगायत विविध विषय समेटेर विश्लेषण गर्नेछु। यदि तपाईँ पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्नुहोला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। रुरु जलविद्युत परियोजना लिमिटेड एउटा लिडिङ हाइड्रो पावर कम्पनी हो नेपालको र यसमा विभिन्न अनुभवी प्रमोटर्सहरूद्वारा यो प्रमोट गरिएको संस्था हो र यो हाइड्रो पावर कम्पनी मार्च 22, 2006मा प्राइभेट कम्पनीको रूपमा दर्ता भएको थियो र पछि यो पब्लिक लिमिटेड कम्पनीको रूपमा जुलाई 23, 2015मा ट्रान्सफर भएको हो। रुरु जलविद्युत परियोजना लिमिटेडले अप्पर हुगली खोला हाइड्रो पावर प्रोजेक्ट 5 मेगावाटको सञ्चालन गर्दैछ गुल्मी जिल्लाको प्रदेश नम्बर 5मा र यो प्रोजेक्ट मार्च 23, 2015देखि सञ्चालनमा आएको छ। रुरु जलविद्युत परियोजना लिमिटेडले 4,07,706 किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। यो आइपिओ जम्मा 4.89 करोड रुपियाँको आइपिओ रहेको छ र सर्वसाधारणको लागि प्रिमियम प्राइसमा निष्कासन भइरहेको छ र प्रिमियम प्राइस थप 20 रुपियाँ गरेर जम्मा 120 रुपियाँ प्रति किताको दरले यो आइपिओ निष्कासन हुन गइरहेको छ। यो आइपिओ तपाईहरू चैत्र 20 देखि चैत्र 24, 2077 सम्म भर्न सक्नुहुनेछ र यदि चैत्र 24, 2077 सम्म यो सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ र यो वैशाख 3, 2077 सम्म म्याद एक्सटेन्ड हुनेछ। कुल 4,07,706 किता मध्ये 2% सेयर अर्थात् 8,154 किता संस्थाको कर्मचारीहरूको लागि र 5% सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र उब्रेको 3,79,167 किता सर्वसाधारण नागरिकको लागि प्राथमिक सेयर निष्कासन भएको हो। रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओको इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल लिमिटेड नियुक्ति भएको छ। यो आइपिओमा तपाईहरू न्यूनतम 10 कितादेखि अधिकतम 3,79,167 कितासम्म आवेदन दिन सक्नुहुनेछ। आइसिआरए नेपालले यो आइपिओलाई ग्रेड 3 रेटिङ प्रदान गरेको छ। यो भन्नुको अर्थ यसको आधारभूत पक्षहरू औसत रहेको छ भनेर जनाउँछ। कम्पनीको मजबुतीहरू कम आयोजना खर्च रहेको छ, लो ट्राफिक रिस्क र अनुभवी प्रमोटर्स र व्यवस्थापन टिम। अब यो कम्पनीको वित्तीय अवस्थाको कुरा गरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 2076-77मा 118.84 रहेको छ। सञ्चित नाफा नोक्सान 61,447 र प्रति सेयर आम्दानी 17.90, नेटवर्थमा प्रतिफल 15.6%। त्यसैगरी आर्थिक वर्ष 2077-78 को प्रक्षेपित डाटा रु हजारमा निम्न प्रकार रहेको छ। सञ्चित नाफा नोक्सान 77,060, प्रति सेयर नेटवर्थ 120.90, प्रति सेयर आम्दानी 14.36, नेटवर्थमा प्रतिफल प्रतिशतमा 11.87%। त्यसैगरी आर्थिक वर्ष 78-79 को लागि सञ्चित नाफा नोक्सान 79,751, प्रति सेयर नेटवर्थ 126.47, प्रति सेयर आम्दानी 15.97, नेटवर्थमा प्रतिफल प्रतिशतमा 12.31। त्यसैगरी आर्थिक वर्ष 79-80 को लागि सञ्चित नाफा नोक्सान 1,16,087, प्रति सेयर नेटवर्थ 130.47, प्रति सेयर आम्दानी 14.1, नेटवर्थमा प्रतिफल 10.74%। कम्पनीको व्यवस्थापन प्रमुखमा श्री बलदेव बलामी हुनुहुन्छ भने कम्पनीको अध्यक्षमा श्री आशिष सुवेदी हुनुहुन्छ। कम्पनीको सेयर होल्डिङ रेसियो निम्न प्रकार रहेको छ। प्रमोटर सेयर होल्डरको 80%, आयोजना प्रभावित स्थानीय बासिन्दाको 10% र सर्वसाधारणको 10%। अब यो आइपिओमा कति किता आवेदन दिने एउटा प्रश्न आउँछ र यो भन्दा अगाडि अहिले रिसेन्ट खुलेका आइपिओहरूमा 18 लाख इन्भेस्टरहरूले आइपिओ आवेदन गरेको पाइएको छ। तसर्थ यो आइपिओमा पनि सोही प्रकारको आवेदन पर्ने सम्भावना उच्च रहेको छ र यो आइपिओ पनि ओभर सब्सक्राइब हुने सम्भावना उच्च रहेको छ। तसर्थ यो आइपिओमा 10 किता आवेदन गर्दाखेरि उचित हुन्छ। अब यो आइपिओ दोस्रो बजारमा सूचीकृत भइसकेपछि पहिलो सेयर कारोबार मूल्य कति हुन सक्छ त्यो एउटा प्रश्न आउँछ र कम्पनीको नेटवर्थ आर्थिक वर्ष 2076-77 को लागि 118.84 रहेको छ र नेपाल स्टक एक्सचेन्जको रुल अनुसार जति नेटवर्थ छ त्यो नै न्यूनतम सेयर प्राइस हुने गर्छ र त्यसलाई 3 गुणा गरिसकेपछि अधिकतम सेयर प्राइस हुने गर्छ पहिलो कारोबारको लागि। तसर्थ यो कम्पनीको दोस्रो बजारमा सूचीकृत भएर पहिलो कारोबार 118.84 देखि अधिकतम 356.52 रुपियाँको बीचमा हुनेछ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।